हेल्थ is wealth, अर्थात् हामीले भन्ने गर्छौँ स्वास्थ्य नै धन हो। तर हामीले के कहिले विचार गरेका छौँ? हाम्रो स्वास्थ्य यति महत्त्वपूर्ण कुरा हो। स्वास्थ्य अलिकति बिग्रिँदा मात्रै हामीले हाम्रो दैनिकी सहज रूपमा चलाउन सक्दैनौँ। सोचौँ त एकपटक, सामान्य ज्वरो आउँदा पनि हाम्रो स्वास्थ्यमा कस्तो फरक परिरहेको हुन्छ र हामीले दैनिक गर्नुपर्ने कामहरूमा त्यतिकै इम्प्याक्ट परिरहेको हुन्छ। अझ विद्यार्थीको जीवनमा त स्वास्थ्य साह्रै नै महत्त्वपूर्ण हुन्छ र एक दिन बिरामी परेर स्कुल नजाँदा अर्थात् कलेज नजाँदा कोर्सहरू छुटेको हुन्छ र परीक्षामा विद्यार्थीहरूलाई त्यत्तिकै लस परिरहेको हुन्छ र इम्प्याक्ट भइरहेको हुन्छ। सो यहाँबाट बुझ्न सक्छौँ कि हाम्रो स्वास्थ्य हाम्रो लागि कति महत्त्वपूर्ण कुरा हो भनेर। तर आजको भागदौडवाला टाइममा हामीले सोसियल मिडिया, मोबाइल र यस्ता अनेकौँ कुराहरूमा यति व्यस्त छौँ कि हामीलाई हाम्रो स्वास्थ्यको बारेमा सोच्न फुर्सद नै छैन। र आज म यस्तो केही टिप्सहरू ल्याएको छु, तपाईँले चाहिँ जसको अवलम्बन गरेर आफ्नो स्वास्थ्यमा केही महत्त्वपूर्ण सुधार ल्याउन सक्नुहुन्छ, जसले तपाईँको दैनिकीमा एउटा सकारात्मक परिवर्तन ल्याउन सक्छ। बेसिकली हामीलाई स्वस्थ रहनका लागि हामीले भन्ने गर्छौँ, हामीले फिजिकल्ली, मेन्टली अर्थात् शारीरिक, मानसिक, सामाजिक तथा संवेगात्मक रूपमा स्वस्थ हुन जरुरी छ। वान बाई वान बुझौँ यो सबै स्वस्थ रहने पक्षहरू के के रहेछन् भनेर। र पहिलो शारीरिक र नेक्स्ट is mental health. हाम्रो मेन्टल हेल्थ अर्थात् मानसिक स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ जति हाम्रो शारीरिक स्वास्थ्य। र त्यसै गरी अर्को social health. Social health is all about the relationship अथवा चाहिँ हाम्रो साथीभाइहरूसँग अथवा हाम्रो नातागोता, हाम्रो पारिवारिक अनि सामाजिक सम्बन्ध हुने गर्छ। र हामीले how do we behave होइन, र हाम्रो यो रिलेसनसिपको स्ट्याटस के छ भने त्यसले गर्दा पनि हाम्रो स्वास्थ्यमा उत्तिकै इम्प्याक्ट गरिरहेको हुन्छ। र त्यसै गरी हाम्रो संवेगात्मक भनेको चाहिँ हाम्रो इमोसनल हेल्थहरू होइन, हामीले चाहिँ कतिको डराउँछौँ अथवा अन्य यो विभिन्न हाम्रो इमोसनसँग रिलेटेड हेल्थ हो। र अब चाहिँ मैले केही टिप्सहरू दिन चाहन्छु तपाईँहरूलाई चाहिँ। हामीले दैनिक जीवनमा चाहिँ बिहान उठेदेखि हामीले बेलुकासम्म चाहिँ हामीले हाम्रो दैनिकी कस्तो राख्यौँ भने we can be healthy होइन भन्ने कुरा। र पहिलोमा आउँछ हामीले चाहिँ समयमै उठ्ने र एकदमै सबेरै उठ्ने र बेलुका चाहिँ हामीले सकेसम्म छिटो ओछ्यानमा सुत्ने चाहिँ। यो गरियो भने चाहिँ हामीले हाम्रो एउटा फिक्स टाइममा चाहिँ बिउजिन सकिन्छ। र त्यस पश्चात हामीले चाहिँ योगाहरू गर्ने र हाम्रो चाहिँ we can do the physical exercise होइन, फिजिकल फिटनेसमा पनि ध्यान दिने गरियो भने चाहिँ हाम्रो यसले चाहिँ फिजिकल हेल्थमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। त्यसपछि हामीले चाहिँ हाम्रो हेल्दी डाइटहरू, सन्तुलित भोजन भन्ने गर्छौँ, यसमा चाहिँ ध्यान दिनुपर्छ। विशेष गरी हाम्रो चाहिँ सन्तुलित भोजन भन्ने बित्तिकै हाम्रो सबै किसिमका भिटामिनहरू, प्रोटिन, त्यस्तै कार्बोहाइड्रेट इन्क्लुडेड खानेकुराहरू र कुनै एकै किसिमको खाना मात्र नभएर भात प्लस गेडागुडी, त्यसमा चाहिँ दही लगायतको यसरी चाहिँ हामीले सबै कुराहरू इन्क्लुड गरेर र हाम्रो केही खानेकुराहरू छन् जसले चाहिँ हाम्रो मस्तिष्क अनि त्यसै गरी हाम्रो शरीरका संवेदनशील अङ्गहरूमा चाहिँ हाम्रो अलिकति सकारात्मक परिवर्तन ल्याउन सक्छ। फर इक्जाम्पल हाम्रो सागपात, त्यसै गरी हाम्रो गेडागुडीहरू होइन, त्यसै गरी हाम्रो दुध अनि दही, यसरी प्रोटिन जन्य खानेकुराहरूले पनि हाम्रो स्वास्थ्यमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। अनि हाम्रो पहेँला फलफुलहरू, सागपातहरू, हरियो तरकारीहरू, यो यस्तो खानेकुराहरू हाम्रो स्वास्थ्यको लागि सजिलै पाचनयोग्य हुन्छ, जसले गर्दा चाहिँ हाम्रो शरीरको धेरै इनर्जी कन्ज्युम नगरिकन यसले चाहिँ सजिलै पचाउन मद्दत गर्छ र जुन कुरा चाहिँ हाम्रो शरीरको लागि सजिलै पच्ने गर्छ त्यसले चाहिँ हाम्रो इनर्जी बुस्ट गर्नको लागि पनि फाइदा पुर्याउने गर्छ। र अर्को चाहिँ हाम्रो सामान्य रूपमा हामीले हल्का शारीरिक व्यायामहरू, फिजिकल एक्सर्साइजहरू गऱ्यौँ भने हाम्रो सबै अङ्ग प्रत्यङ्गहरू स्वतःस्फूर्त रूपमा चाहिँ यसले चाहिँ आफ्नो फङ्सनहरू गर्नको लागि यसले सहज गर्छ। अर्को भनेको हामीले योगा व्यायाम गर्नुपर्छ, जसले चाहिँ हाम्रो मेन्टल हेल्थको लागि फाइदा पुर्याउँछ। हाम्रो विभिन्न दैनिक जीवनमा हामीले विभिन्न किसिमको वरी, पीर, चिन्ताहरूद्वारा चाहिँ हामीले ग्रसित भइरहेको हुन्छ। चाहिँ अलिकति कन्सन्ट्रेट भएर बस्न र हामीलाई चाहिँ हाम्रो मानसिक स्वास्थ्यलाई एकाग्र भएर चाहिँ र यो हामीले केही बेर मात्रै पनि मेडिटेट गर्नाले शान्त बनाउनको लागि हेल्प गर्छ, जसले चाहिँ हाम्रो ओभरअल हेल्थमा निकै नै पोजिटिभ। पानी प्रशस्त पिउने गर्नुहोस्। यसले पनि तपाईँको डाइजेस्टिभ सिस्टमलाई, पाचनलाई इम्प्रुभ गर्न मद्दत गर्छ भने तपाईँमा इनर्जी बुस्ट गर्ने काम गर्दछ। अब हामी लागौँ मेन्टल हेल्थ चाहिँ कसरी राम्रो बनाउने। यसमा विशेष गरी तपाईँमा भएको डिप्रेसन, एन्जाइटी र मानसिक तनावलाई कसरी कम गर्ने भन्ने कुराहरू चाहिँ अवलम्बन गरिन्छ। जस्तै यो एन्जाइटीहरू कसरी उत्पन्न हुन्छ त भनेपछि तपाईँले अनावश्यक रूपमा धेरै सोचिराख्दाखेरि तपाईँको दिमागलाई, मस्तिष्कलाई चाहिँ एउटा रचनात्मक काममा लगाउन सकियो भने चाहिँ यसले एन्जाइटी र तपाईँले धेरै सोचिरहनु भएको कुरालाई कम गर्न सक्छ। फर इक्जाम्पल, तपाईँले विभिन्न आर्ट्सहरू, चित्रकला होइन, रिडिङमा आफूलाई इङ्गेज गराउन सक्नुहुन्छ होइन। As much as you do that होइन, यसले गर्दाखेरि तपाईँमा एउटा प्रोडक्टिभ रिजल्टहरूमा चाहिँ तपाईँको ध्यान जान्छ र यसले चाहिँ केही हदसम्म तपाईँको एन्जाइटीलाई कम गर्छ। एन्ड then तपाईँकोमा आउने अनावश्यक इमोसन्सहरूलाई चाहिँ होइन, डर, चिन्ता, पिर होइन, के कुराले चाहिँ तपाईँलाई अप्ठ्यारो भइरहेको छ, तपाईँको नजिकको पारिवारिक सदस्य वा साथीसँग तपाईँले डिस्कस गर्न सक्नुहुन्छ। सेयर गर्नुभयो भने तपाईँमा धेरै आइरहेको सोचहरू कम गर्न सक्नुहुन्छ र यसले तपाईँको तनाव घटाउनमा मद्दत गर्छ। यसै गरी विशेष गरी तपाईँले चाहिँ एक्सर्साइजहरूमा चाहिँ इङ्गेज हुनाले पनि यो कम गर्न सक्नुहुन्छ। यस्तै खालको युजफुल अनि नलेजेबल कन्टेन्ट्सको लागि हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोस् र स्वस्थ रहनुहोस्, व्यस्त।